गत असोजदेखि रोल्पामा सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमबाट हालसम्म करिब 10,000 भन्दा बढी लाभान्वित भएका छन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भई सेवा लिएका सेवाग्राहीहरू हर्षित भएका स्वास्थ्य बीमा बोर्ड रोल्पाले जनाएको छ। जिल्लाको तीनवटा स्वास्थ्य संस्था, जिल्ला अस्पताल रेउघा, प्राथमिक स्वास्थ्य केन्द्र होलेरी र सुलीचौरबाट मात्र नभई जिल्ला बाहिर जानु परेमा पनि रिफरल सेन्टरबाट सेवा पाउने भएपछि स्वास्थ्य बीमा गरेका गरिब तथा विपन्न परिवारहरू थप उत्साहित बनेका छन्। स्वास्थ्य बीमा गरिसकेपछि अस्पतालबाट पाइने सेवा र औषधि खर्च मात्र नभई एम्बुलेन्स सेवामा पनि सहुलियत दिने व्यवस्था भएमा थप प्रभावकारी हुने सेवाग्राहीहरूको भनाइरहेको छ।
यसले चाहिँ अझै पनि हामीले जुन एम्बुलेन्स सेवामा सरकारी एम्बुलेन्स जस्तै जिल्ला हस्पिटलका चलाउँछु, अन्य सरकारी क्षेत्रका एम्बुलेन्सहरू पनि चलाउँदा यसबाट पनि हामीले केही ती एम्बुलेन्समा पनि केही पर्सेन्ट त्यहाँबाट पनि जोडिने अझ हाम्रो यो जुन नेपाल सरकारको स्वास्थ्य बिमा छ यसबाट अझै सहज वातावरण हुने थियो कि भन्ने आशा गरेका छौँ।
स्वास्थ्य बीमा गरेपछि एकैचोटि ठूलो आर्थिक भार नपर्ने भएकाले सेवाग्राहीहरू सन्तुष्ट रहेको स्वास्थ्य बीमा बोर्ड रोल्पाका जिल्ला संयोजक गोविन्द पारदे छेत्रीले बताउनुभयो।
जस्तै पहिले के थियो भन्दाखेरि अब सबै कुराहरू चाहिँ आफूले प्रत्यक्ष औषधि किन्नुपर्ने त्यस्तो अवस्था थियो भने अहिले बिमामा भएपछि चाहिँ बिमाको मापदण्ड रहेर बिमाले चाहिँ बेहोर्ने किसिमका सबै चाहिँ बिमाबाट नै बेहोर्नु परेको र आफूले चाहिँ पैसा औषधि उपचारमा चाहिँ खर्च गर्न अन्य चाहिँ प्रकृतिले चाहिँ नपरेको भावनाले उहाँले चाहिँ खुसी व्यक्त गर्नुभएको छ। रेफरल सेन्टरको कुरामा चाहिँ कोहलपुर मेडिकल कलेज यहाँको चाहिँ नजिक पनि पर्ने र यहाँ सेवाग्राहीले असाध्यै मन पराउने र राम्रो सेवा दिएको भन्ने पनि अझ चाहिँ उहाँहरूको बढी उत्सुकताको कुरा पनि छ र त्यो पनि मैले खुसी व्यक्त गर्न चाहन्छु यहाँसँग।
स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच पुर्याउने उद्देश्यले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रमबाट विशेष गरी दीर्घ रोगका कारण समस्या भोग्दै आएका विपन्न नागरिकहरू लाभान्वित बनेका छन्। अझै यो सेवालाई दुर्गमका ठूला निजी अस्पतालहरूसँग पनि साझेदारी गरी सञ्चालन गर्न सकेमा थप प्रभावकारी हुने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।